यहाँ सम्पूर्णमा नमस्कार। यो 34औं अधिवक्ता तहको परीक्षाको लागि यो तयारी कक्षाको हामी आज पहिलो दिन विषयवस्तुमा प्रवेश गर्दैछौँ, ओरिएन्टेसन, जसमा चाहिँ हामीले यो पाठ्यक्रमलाई मात्र आज परिचित गराउनेछौँ र ओभरअल आजदेखि हामीले यो सेसन कसरी चलाउँछौँ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिनेछु। अब्जेक्टिभमा पहिलो अब्जेक्टिभको विस्तृत रूपमा यज्ञ सरले जानकारी गराइसक्नु भएको छ। 31वटा विषयवस्तुबाट के कसरी क्वेसनहरू सोधिन्छ, हामी आगामी दिनहरूमा कसरी क्लास चलाउँछौँ भन्ने सन्दर्भमा। अब यो बार काउन्सिलले 31औं अधिवक्ता तह पछाडि ल्याएको यो नयाँ पाठ्यक्रम अन्तर्गत दोस्रो पत्र मस्यौदा लेखनमा 90 पूर्णाङ्कको मस्यौदा लेखन सोधिन्छ। मस्यौदा लेखन 90 पूर्णाङ्कको र 10 पूर्णाङ्कको अनुवाद, नेपालीबाट अङ्ग्रेजी, अङ्ग्रेजीबाट नेपाली कानुनी अनुवाद भनेर 100 पूर्णाङ्कको दोस्रो पत्रको मूल्याङ्कन हुन्छ, जसमध्ये 90 पूर्णाङ्कमा हामीले कानुनी मस्यौदा अदालतमा पेश गर्ने अदालती लिखत मात्रै, यो 31औं पछाडिको पाठ्यक्रममा अदालती लिखत मात्रै राखेको छ, घरायसी लिखतहरू राखेको छैन। अदालतमा पेश गर्ने लिखतको मस्यौदा यो दोस्रो पत्रमा पर्छ। अब दोस्रो पत्रमा मस्यौदा लेखनबाट प्रश्न सोद्धाखेरि तीनवटा प्रश्न, प्रत्येक प्रश्नको 30 पूर्णाङ्क, तीनवटा प्रश्नमध्ये प्रश्नको प्रकृति अनुसार, विषयवस्तुको प्रकृति अनुसार पहिलो चाहिँ देवानी मुद्दाको मस्यौदा लेखन, 30 पूर्णाङ्कमा देवानी मुद्दाबाट कुनै एउटा मस्यौदा, यी देवानी मुद्दाका विभिन्न प्रकारका अदालतमा ड्राफ्टहरू हामीले पेश गर्नुपर्छ मुद्दाको चरणमा, त्यसमध्ये कुनै एउटा चरणमा पेश गर्ने मस्यौदा तयार गर्नको लागि हामीलाई 30 पूर्णाङ्कको प्रश्न सोधिन्छ, जस अन्तर्गत पहिलोमा फिरात पत्र छ। देवानी मुद्दाको उठान, व्यक्ति व्यक्तिबीच हुने देवानी प्रकृतिको मुद्दाको उठान अथवा मुद्दाको सुरुवात सुरुको जिल्ला अदालतबाट फिरात पत्र दायर गरेर सुरु हुन्छ। त्यो फिरात पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर सोध्न सक्छ, मुद्दाको तथ्य दिएको हुन्छ। बार काउन्सिलले हामीलाई परीक्षाभन्दा अगाडि नै, गत वर्ष त फर्म खुल्दा खुल्दै फर्म सँगसँगै 15वटा नजिर प्रकाशित गरेको थियो। त्योभन्दा अगाडिको प्र्याक्टिस के थियो भन्दा फर्म एकपटक खुल्थ्यो, नजिर अलि अर्को सूचनाबाट अलि पछि दिन्थ्यो। त्यो कारणले तयारी गर्न विद्यार्थीलाई एकदमै समस्या हुने भयो, समय पर्याप्त नपुग्ने भयो। मुद्दा 15वटा तयार गर्नुपर्ने मस्यौदा ओभरअल क्वेसन टाइप हेर्ने हो भने 70-75 हुन सक्छ। त्यसकारणले समय कम दिँदाखेरि तयारीको लागि समय नपुग्ने भएकोले फर्म खुल्दा खुल्दै नजिर पनि प्रकाशित गर्ने गरेको छ। अस्तिको यो 33औंबाट त्यो अभ्यास छ। त्यसरी नजिर दिइसके पछाडि हामीलाई मुद्दाको तथ्य पहिल्यै थाहा छ। थाहा भएको मुद्दाको तथ्यमा प्रश्न सोधिएको हुन्छ, देहाएको तथ्यको आधारमा फलानो जिल्ला अदालतमा फलानोले दायर गर्ने फिरात पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर। त्यसमा हामीले यो 31औं पछि जुन परीक्षा सञ्चालनसँग सम्बन्धित बार काउन्सिलले नियमावली संशोधन गरेर परीक्षाको क्रममा दोस्रो पेपरको लागि चाहिँ हामीले रिफरेन्स मेटेरियलको रूपमा कानुनका किताबहरू लिएर जान पाउँछौँ। के के लिएर जान पाउँछौँ भन्दा विस्तृत रूपमा हामी त्यसमा आइहाल्छौँ। देवानीको छलफल गर्दै गर्दा देवानी संहिता हामीले लिएर जान पाउँछौँ, न्याय प्रशासन ऐन लिएर जान पाउँछौँ, अदालतसँग सम्बन्धित नियमावलीहरू लिएर जान पाउँछौँ। तथ्य क्वेसनमा दिएको हुन्छ, ती रिफरेन्स मेटेरियलहरूलाई हेरेर पनि लेख्न पाइन्छ। तर हामीले यो लामो क्लासको दौरान प्र्याक्टिस गर्दा गर्दै हेर्नुपर्ने आवश्यकतै महसुस हुँदैन। हामी क्लासमा ड्राफ्ट गर्दा गर्दै धेरै कुरा याद भइसकेको हुन्छ। केही कन्फ्युजन भयो भने हामीसँग बुक हुन्छ हेर्नको लागि। त्यसपछि दोस्रो टाइपको क्वेसन प्रत्युत्तर पत्र, जिल्ला अदालतमै पेश गर्ने प्रत्युत्तर पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर सोध्न सक्छ। त्यस पछाडि यो अन्तर्कालीन आदेश उपरको निवेदन भन्ने टाइपको क्वेसन छ। यो भनेको मुद्दा दर्ता भइसकेदेखि फैसला नहुन्जेलसम्म बिचमा विभिन्न प्रकारका आदेश हुन्छन्। फैसला चित्त बुझेन भने पुनरावेदन जान्छौँ, आदेश चित्त बुझेन भने के गर्ने भन्दा यो 3 नम्बरको उपाय हो। अब योसँग सम्बन्धित सम्पूर्ण कार्यविधिहरू हामी भोलिदेखिको क्लासमा छलफल गर्छौँ। फिराद के हो, पहिला यसको सैद्धान्तिक अवधारणा बुझ्छौँ। फिराद लिने कसले लिएर जान पाउँछ, कसरी दायर गर्ने हो, हकदैया के हो, हदम्याद के हो, अधिकार क्षेत्र के हो, त्यसका सिद्धान्तहरू के के हुन्, सबै कुरा हामी भोलिको क्लासमा छलफल गर्छौँ। त्यस पछाडि यो बहस नोट भन्ने छ। बहस नोटको मस्यौदा तयार गर्न लगाउन सकिन्छ वादी प्रतिवादी दुवैको तर्फबाट। त्यस पछाडि यो पुनरावेदन पत्र, मुद्दा दोहोर्याई हेरी पाउँ र मुद्दा पुनरावलोकनको निवेदन। यो पुनरावेदन पत्र जिल्ला अदालतको फैसला चित्त नबुझ्दा उच्चमा, त्यसपछि उच्चको चित्त नबुझ्दा सर्वोच्चमा दिने पुनरावेदन पत्र, मुद्दा दोहोर्याई हेरी पाउँ भन्नेसँग सम्बन्धित, पुनरावलोकनसँग सम्बन्धित यसको सैद्धान्तिक अवधारणा के हो, कानुनी व्यवस्था के छ, यसको अर्थ के हो, यसका पूर्व अवस्था शर्तहरू के के हुन्, हामी सबै छलफल गर्छौँ बाँकी क्लासहरूमा। त्यस पछाडि यो 7 नम्बरमा यो बिगो भराउने, चलन चलाउने अंश छुट्याइ पाउँ भन्ने निवेदन, यो छोटो 1-1.5 पेजका साधारण प्रकृतिका निवेदनहरूको मस्यौदा गर्न लाउने यो टाइपको पनि क्वेसन सोध्न सकिन्छ भनेर राखेको छ। तर यो टाइपको क्वेसन चाहिँ एकदम छोटो हुन्छ यसको मस्यौदा। जस्तै यो बिगो भराउने भनेपछि हामीसँग एक पेज पनि पुरा भरिँदैन, छोटो कन्टेन्ट हुन्छ। त्यो छोटो कन्टेन्ट भएपछि 30 पूर्णाङ्कको लागि सोध्दैन, सोध्ने गरेको छैन। तैपनि हामी सिक्न चाहिँ सिक्नुपर्छ, क्लासमा हामी यो सिक्छौँ, ड्राफ्ट गर्छौँ। त्यस पछाडि यो अधिकृत वारेसनामा, मुद्दामा मुद्दा गर्नुपर्ने पक्ष अथवा मुद्दामा प्रतिनिधित्व गर्नुपर्ने विपक्षी अदालतमा स्वयं आफै केही कारणले उपस्थित हुन नसक्ने अवस्था पनि हुन सक्छ। त्यस्तो अवस्थामा आफ्नो तर्फबाट प्रतिनिधित्व गर्न कुनै व्यक्तिलाई नियुक्त गर्ने, त्यो पनि कति भन्दा पुरा अधिकारसहित, मुद्दामा सम्बन्धित पक्षलाई जति अधिकार हुन्छ त्यति नै अधिकार अर्को व्यक्तिलाई दिएर मुद्दाको अख्तियारी दिनु पर्यो भने अधिकृत वारेसनामा चाहिन्छ। त्यो अधिकृत वारेसनामाको मस्यौदा तयार गर्नुहोस् भन्ने प्रश्न पनि सोध्न सकिन्छ, यो पनि हामी ड्राफ्ट गर्छौँ। त्यस पछाडि यो फौजदारी मुद्दाको मस्यौदा लेखन अन्तर्गत, फौजदारी मुद्दाको मस्यौदा लेखन अन्तर्गत पहिलो थुनछेक आदेश उपरको निवेदन। अब यो थुनछेक आदेश उपरको निवेदन बुझ्नको लागि हामीले फौजदारी मुद्दाको फौजदारी कार्यविधिको यो थुनछेक आदेशसम्मका के के चरण हुन्, यहाँसम्म कसरी आइपुग्छ भन्ने कुरा पहिलो क्लासमा छलफल गर्छौँ। थुनछेकको कार्यविधि क्लियरली छलफल गर्छौँ। त्यस पछाडि थुनछेक आदेश उपरको निवेदनको मस्यौदा तयार गर्छौँ। यो थुनछेक आदेश उपरको निवेदन, जसलाई बेरितको आदेश बदरको निवेदन पनि भनिन्छ र फौजदारी कार्यविधि संहिताको दफा 73 नम्बरमा भएको हुनाले यसलाई 73 नम्बरको निवेदन पनि भनिन्छ बोलीचालीमा। यो विगतको परीक्षामा सोधिएको प्रश्न अन्तर्गतको पनि हो, 32औं अधिवक्ता तहकोमा सोधिएको छ। अहिले हामी क्वेसन हेर्छौँ। त्यस पछाडि बहस नोट, यो प्रतिवादीको तर्फबाट फौजदारी मुद्दामा हामीले फौजदारी मुद्दाको मस्यौदा लेखन अन्तर्गत मस्यौदा गर्दा प्रायःजसो मस्यौदाहरू प्रतिवादीको तर्फबाट पेश गर्ने मस्यौदा तयार गर्छौँ। त्यसको कारण के हो भन्दा बार काउन्सिलले यो पाठ्यक्रम कसरी तयार गरेको छ भने यो पाठ्यक्रममा व्यक्तिले तयारी गरेर आइसके पछाडि र यो परीक्षा पास गरेर आइसकेपछि ऊ अदालतमा गएर सक्षम कानुन व्यवसायी भएर प्रस्तुति दिन सक्छ है भन्ने अनुमान गरेर त्यही उद्देश्यका साथ यो पाठ्यक्रम तयार गरिएको हो। अब कानुन व्यवसायी भएर अदालतमा प्र्याक्टिस गर्न जाँदा वादीको फौजदारी मुद्दामा वादीको पक्षबाट भन्ने अपवादको रूपमा जायरवालाको तर्फबाट बहस गर्न जान पाइन्छ, तर वादीको तर्फबाट हामीले कुनै पनि प्रकारका मस्यौदा तयार गर्नु पर्दैन। प्राइभेट कानुन व्यवसायीले यो तयार गर्नु वादीको तर्फबाट तयार गर्नु आवश्यक नरहेको हुँदा यसमा प्रतिवादीकै तर्फबाट तयार गर्ने मस्यौदाहरू नै सिलेबसमा समावेश गरिएको छ र पाठ्यक्रमको तल नोटमै पनि लेखिएको छ। यसमा चाहिँ प्रतिवादीको तर्फबाट तयार गरिने मस्यौदालाई प्राथमिकता दिइनेछ भनेको छ। वादीकोबाट सोध्दै नसोध्ने भनेर भनेको छैन, तर नोट भनेर त्यहाँ के लेखिदिएको छ, प्रतिवादीको तर्फबाट तयार गर्न लगाइने मस्यौदाहरू तयार गर्न लगाइनेछ भनेर त्यो बेहोरा नियमावलीमै राखिदिएको छ। त्यसकारणले फौजदारी मुद्दामा हामी के ध्यान दिन्छौँ, प्रतिवादीको मस्यौदा भनेर ध्यान दिन्छौँ। अब यसमा बहस नोट भयो, सजाय पूर्वको प्रतिवेदन, पुनरावेदन पत्र, मुद्दा दोहोऱ्याइ पाउँ र पुनरावलोकनसँग सम्बन्धित निवेदन। यसमध्ये 33औंमै पनि के सोधिएको थियो भन्दा यो मुद्दा दोहोऱ्याइ हेरी पाउँको सोधेको थियो फौजदारीमा।
भने बार काउन्सिलले 50 सालदेखि यता नै परीक्षा जति पटक लियो त्यति पटक प्राय जसो यो बहस नोट सबैभन्दा बढी रिपिट भएको मस्यौदा हो। बहस नोट फौजदारीमा बहस नोट एकदमै धेरै रिपिट भएको मस्यौदा हो। त्यसरी हामीले यो बहस नोट तयार गर्ने, थुन्चेक आदेश उपरको निवेदन तयार गर्ने, सजाय पूर्वको प्रतिवेदन, पुनरावेदन, मुद्दा दोहोऱ्याइ पाउँ र पुनरावलोकन, यी 5 प्रकार 6 प्रकारका प्रश्नहरू फौजदारी मुद्दामा सोध्न सकिन्छ। त्यसको लागि फौजदारी मुद्दाको लागि पनि हामीलाई तथ्य दिँदाखेरि पहिला 5वटा मुद्दा फौजदारी दिएको हुन्छ। फर्म खुल्न बित्तिकै देवानीका 5वटा, फौजदारीका 5वटा र रिटका 5वटा मुद्दा हामीलाई दिएको हुन्छ। त्यो मुद्दाकै तथ्यमा आधारित रहेर हामीले कम्प्लिट ड्राफ्ट यहाँ क्लासमै गर्छौँ। क्लासमा यहाँ बोर्डमा मैले ड्राफ्ट गर्छु, तपाईँहरूले त्यही सार्नुहुन्छ, फेरि त्यसलाई रिपिट प्र्याक्टिस गर्नुहुन्छ। त्यसरी हामीले यो सबै टाइपको क्वेसन ड्राफ्ट गर्छौँ। त्यस पछाडि रिट सम्बन्धी लिखतको मस्यौदा लेखन। रिट सम्बन्धी लिखतको मस्यौदा लेखन अन्तर्गत पहिलो चाहिँ रिट निवेदन छ। रिट निवेदनमा पनि के छ भन्दा यसमा सिलेबसमा यसको सर्वोच्च अदालतमा पेश गर्ने र उच्च अदालतमा पेश गर्ने मस्यौदा तयार गर्न लगाइने भनिएको छ। अहिलेसम्म यो सिलेबस चेन्ज भइसके पछाडि 3टा परीक्षा भए, तिनटैमा सर्वोच्च अदालतमा पेश गर्ने रिट निवेदनको मस्यौदा तयार गर्ने भन्ने प्रश्न सोधेको छ। उच्चको अहिलेसम्म सोधेको छैन, तर पनि हामीले उच्चको पनि प्र्याक्टिस गर्नुपर्छ, किनभने जुन सोधेको छैन, जुन नयाँ छ त्यो सोध्ने सम्भावना पनि बढी हुन्छ। 33औंको इक्जामको हामीले क्वेसन अहिले हेर्छौँ, हेऱ्यौँ भने त्यहाँनिर फौजदारी मुद्दामा प्रायः जसो बहस नोट र पुनरावेदन सोध्थ्यो पहिलाको प्याटर्न हेर्दा, तर यसपालि दोहोऱ्याइ पाउँ सोध्यो। किन दोहोऱ्याइ पाउँ सोध्यो भन्दा मुद्दाको तथ्य दिँदै दोहोऱ्याइ पाउँको प्रक्रियाबाट गएको मुद्दा दिएको थियो 5वटा मुद्दामध्ये। त्यस कारणले जे नयाँ छ त्यो सोध्ने सम्भावना पनि बढी हुन्छ। किन नयाँ समावेश गर्यो त भन्दा केही नयाँ सिकुन् भनेर हो नि त। जे ट्रेडिसनल्ली प्र्याक्टिस गरिराखेको छ त्यो छँदैछ, त्यसबाहेक नयाँ सिक्नको लागि त्यो अघिल्लो इक्जामबाट पनि देखिन्छ। 73 नम्बर निवेदन अथवा बेरितको आदेश बदरको निवेदन भनेर पहिला सोध्थेन, पाठ्यक्रममा पहिलोपटक हालेको 31औंमा, त्यसकारण त्यो तुरुन्तै सोधिहाल्यो त्यो टाइपको क्वेसन। त्यसकारणले केही नयाँ कुरा एड गरेको छ भने त्यसलाई पनि हामीले इग्नोर गर्न सक्दैनौँ, त्यसलाई अझै फोकस गर्छौँ। त्यसपछि रिट निवेदन दरपीठ उपरको निवेदन। हामीले अदालतमा दर्ता गर्न पेश गरेका सबै निवेदनहरू, सबै रिट निवेदन दर्ता हुन्छन् भन्ने जरुरी छैन। हामीले पेश गरेको निवेदन दर्ता नहुने प्रकृतिको छ भनेर दर्ता गर्ने अधिकारीले त्यसलाई दर्ता नगर्ने गरी दरपीठको आदेश पनि गरिदिन सक्छ। त्यो गर्यो भने हामीलाई के लागिरहेको हुन्छ निवेदन पेश गर्नेलाई, यो त जसरी पनि दर्ता हुनुपर्ने प्रकृतिको, यसमा संवैधानिक प्रश्न छ, कानुनी प्रश्न छ, मुद्दा दर्ता गर्ने अधिकारीले नै यसलाई दर्ता नगर्ने भनेर इन्कार गर्न मिल्दैन भन्ने निवेदकलाई लाग्छ। तर प्रशासकलाई के लाग्न सक्छ, यो पहिल्यै सेटल भइसकेको इस्यु हो अथवा यो पोलिटिकल क्वेसन भएको इस्यु हो, अदालतले हेर्ने विषय होइन, अथवा यसको अन्तै अधिकार क्षेत्र पर्छ, साधारण अधिकार क्षेत्र जानुपर्ने विषय हो, त्यस कारणले यो दर्ता गर्न नमिल्ने भनेर आदेश गरिदिएको हुनसक्छ। त्यसो गर्यो भने हामी कुन माध्यम अपनाउने भन्ने यो दोस्रोले दिन्छ, रिट निवेदन दरपीठ उपरको निवेदन। यसमा रजिस्ट्रारबाट भएको दरपीठ आदेश बदर गरी रिट निवेदन दर्ता गरी पाऊँ भनेर त्यो निवेदन हामीले इजलास समक्ष अर्थात् न्यायाधीश समक्ष पेश गर्छौँ रजिस्ट्रारको आदेश विरुद्ध। यसको मस्यौदा पनि हामीले तयार गर्नुपर्छ। त्यस पछाडि अर्को टाइपको छ अन्तरिम आदेश उपरको उपचार। रिट निवेदनमा कुनै कार्य तत्काल नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु भनेर सर्वोच्च अदालतले अथवा उच्च अदालतले अन्तरिम आदेश दिएको हुन सक्छ। त्यसरी अन्तरिम आदेश दियो भने त्यो अन्तरिम आदेशले कुनै पक्षलाई मर्का पर्यो, अर्को पक्ष विपक्षीलाई मर्का पर्यो भने त्यो अन्तरिम आदेश खारेज गरी पाऊँ भनेर पनि निवेदन दिन मिल्छ, जसलाई भ्याकेटको निवेदन भन्छन् बोलीचालीको भाषामा प्र्याक्टिसमा। यो निवेदनको मस्यौदा पनि हामीले तयार गर्छौँ। उदाहरणको लागि आजैको उदाहरण गरौँ न। आज सर्वोच्च अदालतले के गर्यो, राजदूत नियुक्तिसँग सम्बन्धित विषय राजदूतलाई फिर्ता बोलाउने निर्णय गर्यो। अहिले हालसालै गठन भएको सरकारले सर्वोच्च अदालतले के गर्यो, 19वटा देशका राजदूतमध्ये 11 देशकालाई फिर्ता बोलाउने, बाँकीलाई छोड्नुको पछाडिको कुनै लजिक देखिएन सरकारको। त्यस पछाडि यो फागुनभित्र निर्वाचन सम्पन्न गर्ने गरी म्यान्डेट पाएको सरकारले यसरी यो राजदूत फिर्ता बोलाउने कार्य चाहिँ न्यायोचित, उचित, आवश्यक देखिएन भन्ने कारणले र यसमा अर्को अन्तर्राष्ट्रिय सम्बन्ध, मित्र राष्ट्रहरूसँगको सम्बन्ध पनि बिग्रिन सक्ने अवस्था, त्यस पछाडि अहिले तत्काल संसद नभएकोले सुनवाई हुन सक्ने अवस्था पनि नभएको कारणले गर्दा नयाँ राजदूत पनि नियुक्त गर्न नसक्ने अवस्था सिर्जना हुन्छ। तत्काल राजदूत फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु भन्यो। मानव सरकारले फिर्ता बोलाएको हो नि त मन्त्री परिषदले। अब लाग्यो मन्त्री परिषदलाई सर्वोच्च अदालतले दिएको यो अन्तरिम आदेश यो ठिक छैन, यसले चाहिँ सरकारलाई चाहिँ के भयो, सरकारको हातखुट्टा बाँधेको महसुस भयो, काम केही गर्न नदिने अवस्था सिर्जना भयो, यो चाहिँ सरकारलाई चित्त बुझेन भन्ने लाग्यो मानव सरकारलाई। भने सरकारले अन्तरिम आदेश खारेज गरी पाऊँ भनेर निवेदन दिन मिल्छ। फेरि महान्यायाधिवक्ता कार्यालय मार्फत महान्यायाधिवक्ताले यो मुद्दामा भएको राजदूत फिर्ता बोलाउने सम्बन्धी निर्णय चाहिँ कार्यान्वयन नगर्नु भनेर जुन सर्वोच्च अदालतबाट भएको अन्तरिम आदेश छ त्यो अन्तरिम आदेश खारेज गरी पाऊँ भन्ने निवेदन दिन सक्छ। तर त्यसको पूर्वावस्था छ। सर्वोच्च अदालत नियमावलीको नियम 50 मा के पूर्व अवस्था छ भन्दा एक पक्षीय सुनवाई भएर भएको आदेश हो भने मात्रै निवेदन दिन मिल्छ। दुई पक्षीय छलफल भएको छ, नेपाल सरकारको पनि प्रतिनिधित्व छ, निवेदकको पनि प्रतिनिधित्व छ, दोहोरो छलफल भएर दिएको आदेश छ भने फेरि यो ब्याकेटको निवेदन दिन मिल्दैन। त्यो भनेको कस्तो हो, एकपक्षीय छलफल पनि हुन्छ र भन्ने लाग्ला, हुन्छ। कस्तो अवस्थामा हुन्छ भन्दा रिटमा रिट निवेदन दर्ता भयो भने निवेदकले अन्तरिम आदेश माग गरेको हुन्छ। त्यस पछाडि पहिलो पेशीमै के हुन्छ भन्दा यसमा अन्तरिम आदेश दिने नदिने भन्ने सन्दर्भमा अन्तरिम आदेश मागेको छ भने एकल इजलासले नै अन्तरिम आदेश दिने अथवा अन्तरिम आदेश नदिने वा अन्तरिम आदेश छलफलमा बोलाउने, विपक्षीलाई जानकारी गराउने र अर्को पेशी तोक्ने भनेर यो तीन प्रकारको आदेश दिन मिल्छ एकपक्षीय सुनवाईबाट। कतिपय अवस्थामा एकपक्षीय सुनवाईबाटै पनि अन्तरिम आदेश दिएको हामीले पाउन सक्छौँ। यो अन्तरिम आदेश उपरको उपचार भनेको के हो भन्दा एकपक्षीय सुनवाई गरेर दिएको आदेश मात्रै हो। त्यस्तो छ भने मात्रै ब्याकेटमा जान मिल्छ। त्यसपछि यसको हामी मस्यौदा तयार गर्छौँ, लिखित जवाफको मस्यौदा तयार गर्छौँ। रिट निवेदनमा जतिलाई विपक्षी बनाइएको छ प्रत्येकले आफ्नो तर्फबाट निवेदकको माग बमोजिम रिट जारी किन हुनुपर्ने होइन भन्ने आधार कारणसहित लिखित जवाब पेश गर्नुपर्छ। त्यो लिखित जवाब पेश गर्न भनेर कारण देखाउ आदेश जारी भएको हुन्छ। त्यसमा हामीले यो प्रक्रिया अध्ययन गर्ने क्रममा रिट निवेदनमा प्रयोग हुने शब्दावलीहरू, ब्याकेट, कारण देखाउ आदेश के हो, अन्तरिम आदेश के हो, अन्तरिम आदेश छलफल के हो, यी सबै कुराको पहिला सैद्धान्तिक पृष्ठभूमि बुझ्छौँ, त्यसपछि हामी ड्राफ्ट सुरु गर्छौँ। त्यस पछाडि उच्च अदालतको आदेश उप दोपाको निवेदन। यो के भनिएको भन्दा उच्च अदालतमा रिट निवेदन दायर भयो, उच्च अदालतले त्यो रिटमा अन्तिम फैसला सुनायो, जसलाई अन्तिम आदेश भन्छौँ। त्यो आदेश चित्त बुझेन भने के गर्ने? त्यो आदेश चित्त बुझेन भने, त्यसको कानुनी उपचारको सही मार्ग अपनाएन भने आफ्नो अधिकार स्थापित हुने कानुनी आधार हुँदाहुँदै पनि मुद्दा खारेज हुन्छ, मुद्दा हारिन्छ। यदि रिट निवेदनमा उच्च अदालतले अन्तिम आदेश गरेको छ भने त्यो विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दोहोऱ्याइ पाऊँ भन्ने निवेदन लाग्छ। मानव यो प्रक्रिया नबुझेर कसैले मुद्दा दोहोऱ्याइ पाउँ नगरेर पुनरावेदन लिएर गयो अथवा रिट फेरि रिटै लिएर गयो, केही गरी रिट दर्ता भयो भने पनि अन्तिममा त्यो रिट खारेज हुन्छ, निवेदकको दाबी पुग्दैन। त्यसकारणले उचित कार्यविधि पनि अवलम्बन गर्नुपर्छ। जुन बाटोबाट जानुपर्ने हो त्यही बाटोबाट गएन भने अरू जतिसुकै कानुनी आधार प्रमाण भए पनि त्यो हक स्थापित हुँदैन। त्यो खालको निवेदन हो यो 5 नम्बरको। त्यसपछि पुनरावलोकनको निवेदन। रिट निवेदनमा सर्वोच्च अदालतबाटै अन्तिम आदेश भएको छ, टुङ्ग्यो मुद्दा, तर पछि के भयो भन्दा कुनै नयाँ तथ्य प्रमाण फेला पर्यो जसको कारणले अगाडि भएको फैसला उल्टिन सक्ने अवस्था छ। त्यस्तो तात्विक फरक पार्ने कुनै प्रमाण भेटियो भने पहिलो, र दोस्रो सर्वोच्च अदालतबाटै यसअघि प्रतिपादन भएको सिद्धान्तको उल्लङ्घन हुने गरी सर्वोच्च अदालतबाट फैसला भयो भने मुद्दा सर्वोच्च अदालतकै फैसला विरुद्ध सर्वोच्च अदालतमै पेश गर्ने निवेदन चाहिँ पुनरावलोकनको निवेदन हो। यसरी रिट निवेदनबाट 6 प्रकारका प्रश्नमध्ये कुनै एउटा सोध्न मिल्छ। यो 6वटा सिरियल नम्बरमध्ये कुनै एउटा सोध्न मिल्छ। अहिलेसम्मको 3टा परीक्षाको हामीले हेर्दाखेरि रिट निवेदन र लिखित जवाब सोधेको छ। रिट निवेदन र लिखित जवाब त्योभन्दा पुरानो हेरेर काम छैन हामीलाई, किनभने प्याटर्न फरक थियो त्योभन्दा अगाडिको।
हामीले हेर्ने भनेको 31औंदेखिको मात्रै हो। त्यसपछि अनुवादको सन्दर्भमा कानुनी नेपालीबाट अङ्ग्रेजीमा, कानुनी अङ्ग्रेजीबाट नेपालीमा 5-5 पूर्णाङ्कको यो अनुवाद। यो अनुवादको दायरा कति हो भन्दाखेरि कानुनसँग सम्बन्धित लेख रचनाहरू, विभिन्न जर्नलमा प्रकाशित आर्टिकल, त्यस पछाडि ऐन कानुनको दफाहरू, सन्धि सम्झौताको कुनै दफा र त्यो सुरुमा प्रस्तावनाहरू हुन्छ, त्यो मध्ये कुनै एउटा सानो प्याराग्राफ दिन्छ, त्यसलाई अनुवाद गर्नुपर्ने हुन्छ। यो 10 पूर्णाङ्कको पनि दोस्रो पत्र मस्यौदा लेखनकै भाग हो, तर यो समय व्यवस्थापनमा मस्यौदा लेखनलाई समय व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेर यसलाई अघिल्लो दिनको उसमा सारिदिएको छ। अहिले 33औंदेखि चाहिँ 10 पूर्णाङ्कको तपाईँले अब्जेक्टिभको पेपर सँगसँगै ट्रान्सलेसनको एक्जाम पनि अघिल्लो दिन नै दिनुहुन्छ। भोलिपल्ट मस्यौदा लेखन 90 पूर्णाङ्कको मात्रै एक्जाम दिनुहुन्छ, तर मार्क्स चाहिँ सेकेन्ड पेपरमै काउन्ट हुन्छ। यो अङ्क चाहिँ सेकेन्ड पेपरमा छलफल लास्टमा गरौँ कि सर र म सक्छु। अनि त्यस पछाडि अब यसको दायरा मैले भने, काउन्ट कसरी हुन्छ पनि भने, यो स्कोर सेकेन्ड पेपरमा काउन्ट हुन्छ यसको ट्रान्सलेसनको। 10मा मानौँ 2 आयो, 10मा 2 आयो, उता 90मा 48 आयो भने पनि पास भयो। 10मा 1 आयो, 90मा 49 आउनु पर्यो। 10मा 0 आयो, उता 50 आउनु पर्यो। भनेको यो ट्रान्सलेसन छोडेर फेल हुने भन्ने चाहिँ होइन, ट्रान्सलेसनमा मात्रै पनि 50% छुट्टै ल्याउनु पर्ने भन्ने होइन, सेकेन्ड पेपरमा 50% ल्याउनु पर्यो। मानव अब्जेक्टिभमा 60 ल्यायो र सेकेन्डमा 40 ल्याएर पास भइँदैन। त्यस कारणले यो ट्रान्सलेसनको अङ्क चाहिँ यसमा ड्राफ्टिङमै काउन्ट हुने हो। त्यस कारणले त्यो ड्राफ्टिङको र 90 मार्क्सको जुन ड्राफ्टिङ छ र 10 मार्क्सको ट्रान्सलेसन छ, यसलाई ब्यालेन्स गर्नु पर्यो। अब यसमा पहिला पहिला के थियो भन्दा ट्रेन्ड बार काउन्सिलले यसलाई अघिल्लो दिन सार्नुको पछाडिको कारण ट्रान्सलेसन चाहिँ धेरैले छोड्ने, 42%ले ट्रान्सलेसन छोडे 32औंमा। त्यो विषयमा समीक्षा हुँदाखेरि बार काउन्सिलले यसलाई अघिल्लो दिन सार्दाखेरि समय व्यवस्थापनमा सजिलो हुन्छ, किनभने ड्राफ्टिङ लामो जान्छ, ड्राफ्टिङमा समय व्यवस्थापन हुँदैन, ट्रान्सलेसन छुट्छ, ट्रान्सलेसन छुटेको कारणले 90मा 50 ल्याउनु पर्ने प्रेसर भयो, त्यो कारणले फेल हुने रेसियो बढ्ने भयो। अब यति हाम्रो सिलेबस हो। अब यसमा क्वेसन हेरौँ हामीले। 31औं अधिवक्ता तहकोमा सोधिएको प्रश्न, पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50 थियो। त्यति बेला देवानी मुद्दाको मस्यौदा लेखनमा के सोधियो भन्दा पुनरावेदन पत्रको मस्यौदा। यसरी तथ्य दिएको हुन्छ। पुनरावेदन तयार गर्नको लागि हामीलाई तथ्य के के आवश्यक पर्ने हो सबै दिएको हुन्छ। फिराद पत्रको बेहोरा दिएको छ, प्रत्युत्तरको दिएको छ, साक्षी प्रमाणहरू, साक्षीले व्यक्त गरेका कुराहरू, प्रमाणहरूको कुराहरू सबै दिएको छ, फैसलासम्मको बेहोरा दिएको छ। यति बेहोरा दिइसके पछाडि अब यो फैसला चित्त नबुझेमा गर्ने पुनरावेदन पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर प्रश्न सोधिएको छ। तल दिएको तथ्यको आधारमा प्रतिवादीको तर्फबाट सम्बन्धित उच्च अदालतमा पेश गर्ने पुनरावेदन पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर प्रश्न यसरी सोधिएको छ। दोस्रो, फौजदारी मुद्दाको मस्यौदा लेखन, यसमा बहस नोट सोधिएको छ। मैले अघि भनेको थिएँ नि, बार काउन्सिलले 50 सालदेखि यता जति पनि इक्जाम लिएको छ अधिकांश धेरैमा चाहिँ बहस नोट सोधेको छ फौजदारीमा। 31औंमा पनि बहस नोट सोध्यो, जुन हामीले क्लासमा गरिसकेकै हुन्छौँ, पहिले गरिसकेका हुन्छौँ। त्यस पछाडि रिट सम्बन्धी लिखतको मस्यौदा, रिट सम्बन्धी लिखतको मस्यौदामा 31औंमा लिखित जवाब सोध्यो। रिट सम्बन्धी अघि मैले सिलेबसको परिचय गराउँदा पनि भने, रिट सम्बन्धी मस्यौदामा प्रायःजसो रिट निवेदन र लिखित जवाब सोध्ने गरेको छ, तर बाँकी पनि उत्तिकै महत्त्वपूर्ण छन्। अब रिट निवेदनको मस्यौदाको लागि, लिखित जवाबको मस्यौदाको लागि चाहिने तथ्य प्रश्नमा यसरी स्पष्ट दिएको हुन्छ। ट्रान्सलेसन हेर्नुभयो भने यो एउटा आर्टिकलको अंश छ, एउटा आर्टिकलको अंश छ, जम्मा यो चारवटा सेन्टेन्सको यति आउँछ, यसलाई 5 पूर्णाङ्कको लागि गर्ने हो। दोस्रोमा पनि यो कुनै आर्टिकलको अंश छ। त्यसै गरी 32औं अधिवक्ता तहकोमा देवानीमा पुनरावेदन सोध्यो। 31औंमा के सोधेको थियो? पुनरावेदनै सोधेको थियो।
32औंमा पनि देवानीको पुनरावेदन सोध्यो। त्यसपछि यसमा फौजदारीमा उच्च अदालतमा पेश गर्ने यो बेरितको आदेश बदरको थुन्छेक आदेश उपरको निवेदन फौजदारी मुद्दाको मस्यौदा अन्तर्गत सोधेको छ। यसका लागि चाहिने आवश्यक तथ्यहरू त्यही दिएकै हुन्छ। त्यस पछाडि रिट सम्बन्धी मस्यौदा, रिट सम्बन्धी मस्यौदामा रिट निवेदनको मस्यौदा तयार गर्ने प्रश्न सोधिएको छ, तथ्य यसरी दिएको छ। ट्रान्सलेसन, अघि मैले भने ट्रान्सलेसनको अनुवादको दायरा, कानुनसँग सम्बन्धित लेख रचना, कानुनका कुनै दफाहरू, प्रस्तावनाहरू लगायतको कुरा मैले अघि भनेको थिएँ। यो 32औंकोमा हेर्नुभयो भने यो कुनै आर्टिकलको खण्ड हो। त्यस पछाडि दोस्रो इङ्ग्लिसमा जुन छ यो चाहिँ Vienna Convention on Law of ट्रिटिजको एउटा आर्टिकल 2 को अंश हो। यसै गरी ऐन कानुनका कुनै दफा अथवा कुनै सन्धि सम्झौताका दफा, प्रस्तावना, तीमध्ये एउटा खण्ड निकालिदिन्छ र यसमा ट्रान्सलेसन गर्न लगाउँछ 5-5 पूर्णाङ्कको लागि। अब सबैभन्दा अन्तिमको यो 33औं अधिवक्ता तहको परीक्षाको प्रश्न, यसमा जिल्ला अदालतमा पेश गर्ने फिरात पत्रको मस्यौदा तयार गर्नुहोस् भनेर सोधेको छ। त्यसको लागि चाहिने तथ्यगत बेहोरा सबै दिएको छ। फिरात किन गर्ने, गर्नुपर्ने कारण किन सिर्जना भयो भन्ने तथ्यको बेहोरा यसमा दिएको हुन्छ। त्यस पछाडि दोस्रो फौजदारी मुद्दाको मस्यौदा लेखन। फौजदारी मुद्दाको मस्यौदा लेखन अन्तर्गत मुद्दा दोहोऱ्याइ पाऊँ भन्ने निवेदन सोधेको छ। मुद्दा दोहोऱ्याइ हेरी पाऊँ भन्ने फौजदारीमा मैले अघि पनि भनेको थिएँ, प्रायः जसो परीक्षामा के सोध्ने गरेको थियो, पुनरावेदन र बहस नोट सोध्ने गरेको थियो फौजदारीबाट, र यसपालि के सोध्यो, मुद्दा दोहोऱ्याइ पाऊँ भनेर सोध्यो। हामीलाई पहिला प्रकाशित गरेका मुद्दाको तथ्यले कता डोर्याउँछ भन्नेबाट पनि क्वेसन कस्तो आउँछ भन्ने अनुमान गर्न सकिन्छ। यो मुद्दामा फौजदारी मुद्दा अन्तर्गत दोहोऱ्याइ पाऊँको निवेदनबाट गएको यो मात्रै मुद्दा थियो, त्यसकारणले यो नयाँ भयो नि त यसपालिको लागि, त्यसकारण यही प्रश्न सोधियो। एक सवारी ज्यान मुद्दा पहिलोपटक राखेको थियो नयाँ, दोस्रो मुद्दा दोहोऱ्याइ पाउँबाट जाने मस्यौदा पनि धेरै पछि राखिएको थियो, त्यस कारणले गर्दा यो क्वेसन प्रायोरिटीमा पर्यो। त्यसपछि रिट सम्बन्धी मस्यौदामा यसमा पनि लेखे जवाफै सोध्यो। अब यी तिनवटा परीक्षाको प्याटर्न हेर्दाखेरि हामीलाई क्वेसन कसरी सोध्छ भन्ने कुरा थाहा हुन्छ। यो क्वेसनको प्याटर्न र सिलेबसको प्याटर्न भयो। अब चाहिँ हामी क्लास चाहिँ कसरी अगाडि बढाउँछौँ भन्ने प्याटर्नको बारेमा जानकारी गराउँछु। क्लास बार काउन्सिलले सूचना प्रकाशित नगर्दासम्म, हामीलाई यो मिसिलको लागि केस नदिँदासम्मको हाम्रो एउटा प्याटर्न हुन्छ, केस दिइसके पछाडिको एउटा प्याटर्न हुन्छ। केस नदिँदासम्म हामी के गर्छौँ भन्दा हप्तामा 3 दिन मस्यौदा लेखनको क्लास गर्छौँ। 3 दिनमध्ये हामी पहिलो दिन त्यो मस्यौदा लेखनसँग सम्बन्धित कार्यविधिको पक्ष र त्यसको सैद्धान्तिक अवधारणाको विषयमा क्लियर हुन्छौँ। क्वेसन एन्सर छलफल जति गर्नु छ पहिलो क्लासमा गर्छौँ। दोस्रो क्लासमा हामी के गर्छौँ भन्दा सम्बन्धित मुद्दाको तथ्यमा छलफल गर्छौँ। अहिले केस प्रकाशित गरेको छैन भने हामीले 33औं अधिवक्ता तहकै प्रश्नलाई रेफरेन्समा लियौँ। त्यसलाई रेफरेन्समा लिँदाखेरि 33औं अधिवक्तामा दिएको 3वटा, एउटा फौजदारीको, एउटा देवानीको, एउटा रिटको क्वेसन लिएर हामी त्यसको आधारमा यी क्वेसनका टाइपहरूमा ड्राफ्ट गर्छौँ, फर्म्याटमा क्लियर हुन्छौँ, त्यसमा प्रयोग गर्ने सिद्धान्त नजिरहरूमा अभ्यस्त हुँदै जान्छौँ। त्यसपछि बार काउन्सिलले सूचना प्रकाशित गर्छ। सूचना प्रकाशित गरेर हामीलाई 15वटा केस दिन्छ। 15वटा केस दिएको भोलिपल्टबाटै हामीले त्यो 15वटा केसको ड्राफ्ट सुरु गर्छौँ। ड्राफ्ट गर्दा हामीले त्यो केस पब्लिस भइसके पछाडिको प्याटर्न के छ भन्दा हाम्रो त्यति बेला हामीसँग समय धेरै कम भइसकेको हुन्छ एक्जामको लागि। त्यति बेला लगभग 6 दिन नै हामी क्लास गर्छौँ। कमान्डो क्लास भनेर हामीले त्यो प्याटर्नमा जान्छौँ। कमान्डो क्लासमा हामी गइसके पछाडिको प्याटर्न के हुन्छ भन्दा हरेक दिनको क्लास अहिले हामीले 1.5 घन्टा 2 घन्टा गऱ्यौँ भने पनि त्यति बेलाको क्लास कम्तीमा 3.5 घन्टाको हुन्छ, 3.5देखि कहिलेकाहीँ 4 घन्टा जान्छ। पहिलो सुरुको 1.5देखि 2 घन्टा अब्जेक्टिभ, त्यस पछाडि लगभग 2.5-3 घन्टाको मिसिल जान्छ। त्यसरी हामी हरेक दिन ड्राफ्ट गर्छौँ, त्यसरी कमान्डोमा स्विच गर्छौँ। र सँगसँगै हामी के गर्छौँ भन्दा हरेक शनिबार तपाईँहरूको एक्जाम लिन्छौँ मस्यौदा लेखनको। त्यो एक्जाम पनि तपाईँहरूले एटेम्प गर्नुपर्छ। यो 33औँको क्वेसन मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। हाम्रो एपमा गएर क्वेसन भन्ने सेक्सनमा हेर्नुभयो भने हामीले क्लासमा रेगुलर लिएको टेस्टमै यी क्वेसन सोधिसकेका छौँ। हामीले पहिले लिने टेस्टमा यही क्वेसन सोधिसकेका छौँ पहिले। भनेपछि तपाईँहरूले हामीले रेगुलर लिने एक्जाममा चाहिँ सिन्सियरली एक्जाम एटेम्प गर्नुभयो र सुधार गर्न खोज्नुभयो भने यी कुराहरू एक्जाममा जाँदासम्म यी कुराहरू पहिल्यै कण्ठ भइसकेका हुन्छ। तपाईँहरूलाई क्वेसनमा पनि क्लियर भइसक्नु भएको हुन्छ, लेख्ने कुरा पनि सबै थाहा भइसकेको हुन्छ। त्यो भयो क्लास गर्ने प्याटर्नको सम्बन्धमा। अब क्लास जोइन गर्ने सन्दर्भमा हामीले दुईवटा टाइम क्लास गर्छौँ, बिहान र बेलुका। इनकेस बेलुकाको छुट्यो भोलिपल्ट बिहान लिन सकिन्छ। बिहान र बेलुका गर्ने क्लास एउटै हो, कन्टेन्ट एउटै हो, ग्रुप मात्रै फरक हो, पार्टिसिपेन्ट मात्रै फरक हो, क्लास चाहिँ एउटै हो। हामीले आज बिहान जे डिस्कस गऱ्यौँ अहिले त्यही गरिरहेछौँ। भोलिको क्लासमा पनि के हुन्छ भन्दा भोलि बिहान जे गर्छौँ बेलुका त्यही गर्छौँ। त्यस कारणले इनकेस कुनै टाइम छुट्यो भने बिहानकोले बेलुका, बेलुकाकोले बिहान अथवा दुइटै क्लास लिन सकिन्छ, त्यसमा कुनै पनि समस्या छैन। यति कुराहरू हाम्रो क्लास गर्ने प्याटर्नको सम्बन्धमा भयो। लगभग यति नै हो आज छलफल गर्नुपर्ने विषयवस्तु। भोलिदेखि चाहिँ हामी कन्टेन्टमा प्रवेश गर्छौँ। आजको क्लासबाट हामीले थाहा पाउनुपर्ने कुरा के हो भन्दा क्वेसनको प्याटर्नमा क्लियर हुने, क्वेसनको प्याटर्न र सिलेबसमा क्लियर हुने। कुनै पनि परीक्षा तपाईँहरूले दिँदाखेरि सिलेबस याद छ भने 10% तयारी सकियो भनिन्छ। सिलेबसमा यसपछि यो छ, यसपछि यो छ, यसपछि यो छ भन्ने तपाईँलाई याद छ भने 10% तयारी सकियो भनेर बुझिन्छ। हो, त्यस्तै अहिलेलाई तपाईँहरूले देवानीबाट यो सोध्छ, यो टाइपको क्वेसन आउँछ, फौजदारीबाट यो टाइपको, रिटबाट यो सोध्न मिल्छ। अब त्यससँग सम्बन्धित कार्यविधि के हो, सिद्धान्त के हो, सबै हामीले क्लासमा छलफल गर्छौँ। आजलाई क्वेसन यति मार्क्सको सोध्छ, क्वेसनको टाइप यो टाइप रहेछ, यो पिडिएफ अहिले मैले देखाएको पिडिएफ तपाईँहरूलाई आइहाल्छ, एपमा आउँछ, एपबाट हेर्न मिल्छ। तिनटै वर्षको क्वेसन पनि हेर्नु होला, यसैमा छ। सुरुमा क्वेसनको प्याटर्नमा र पाठ्यक्रममा क्लियर हुनु पर्यो, यति हो। सिलेबसको सन्दर्भमा केही कन्फ्युजन, केही क्वेसन छ भने सुरुमा अनलाइनबाट म लिन्छु जिज्ञासा, त्यसपछि हामी यहाँ फिजिकल छलफल गरौँ। केही बुझ्नुपर्ने सोध्नुपर्ने छ?
अघि हजुरले त्यो 50 मार्कमा पास गर्ने 90 मार्कबाट भन्नुभएको थियो, यो त्यो बुझिएन कि हजुर। त्यो त कम्बाइन्ड होला नि त अनुवाद र यो दुइटैको।
कम्बाइनै हो, कम्बाइन जोडेर 100 पूर्णाङ्कमा 50 ल्याउनु पर्यो। अनुवादको 10 र मस्यौदाको 90 जोडेर 100 भयो, पूर्णाङ्क 100, ओभरअलमा 100मा 50 ल्याउनु पर्यो। चाहे तपाईँले ड्राफ्ट गरेर 90मा 49 ल्याएर ट्रान्सलेसनमा 1 ल्याउनुहोस् अथवा ट्रान्सलेसनमा 10को 10 ल्याएर उताबाट 40 आओस्, तपाईँको 50 चाहियो पास हुनलाई।
ओके।
सर नमस्कार।
नमस्कार हजुर।
सर यो भर्खरै अब के अरे मुटकोट बुझाइएको छ होइन, यसले चाहिँ यो एक्जाम दिनु भ्याइन्छ कि भ्याइँदैन होला नि?
भनेको तपाईँको फाइनल इक्जाम रिटर्न पनि सकिएर मुटकोट पनि बुझाउनु भएको हो।
हजुर, मुटकोट मात्र बुझाएको छ सर। अब त्यसको रिजल्ट आइन्जेलमा यो तयारी गरेर दिन के पाइएला भ्याइएला?
मुटकोट बाहेकको अरू लिखित इक्जाम सकियो तपाईँको तिनटै वर्षको
हजुर हजुर सर हजुर।
सकियो भने थर्ड इयर मात्रै बाँकी हो भने त भ्याउनुहुन्छ।
होइन, थर्ड इयर होइन, मुटकोट चाहिँ मेरो चाहिँ सेकेन्ड इयरमा थियो सर, हिजो अस्ति भर्खर बुझाएको हो।
टियुले चाँडो रिजल्ट निकाल्यो भने, अब अहिले चाँडो रिजल्ट निकाल्ने भन्ने युनिभर्सिटीहरूलाई प्रेसर छ, कतिपय 1 महिना 1.5 महिनामा पनि निस्किरहेछ, फर्मको टाइम हुन्छ, भ्याउनुहुन्छ होला सायद।
सर नमस्कार हजुर।
नमस्कार हजुर।
मेरो दुईटा क्वेसन सर, एउटा क्वेसन सेम अघि भर्खर सरले गरे जस्तो, मेरो पनि थर्ड इयरको रिजल्ट वेट गरिरहेको सर मैले। त्यो रिजल्ट चाहिँ टाइममै आयो भने चाहिँ अब यो फर्म भर्ने टाइम कति समयसम्म हुन्छ यो हाम्रो यताको लाइसेन्सको लागि एउटा सर?
थर्ड इयरकोले स्योर भ्याउनुहुन्छ, त्यसमा कुनै डाउट भएन। उहाँको सेकेन्ड इयर भएर सेकेन्ड इयरको अलिक ढिलो आउँछ कि भन्ने हो, त्यो पनि अहिले चाहिँ रिजल्ट निकाल्न त्यस्तो धेरै लामो समय लाउने गरेको छैन।
ए त्यही त, हाम्रो थर्ड पनि रिजल्ट आइसकेको छैन।
अहिले चाहिँ
त्यही त, अहिलेसम्म रिजल्ट आइसकेको छैन सर थर्डको, अरू चाहिँ क्लियर छ, थर्ड पनि क्लियर होला। अनि अर्को क्वेसन चाहिँ मैले,
आउँछ, फर्म खुल्दा मङ्सिरमा खुल्ने हो, एक महिनाको समय भइहाल्छ, त्यति बेलासम्म त रिजल्ट आइसक्छ।
अनि सर यो अनलाइन क्लास लिँदाखेरि र फिजिकल क्लास लिँदाखेरिको फरक के हुन्छ सर एउटा होइन? अनि फिजिकल क्लास लिइराख्दाखेरि कहिलेकाहीँ चाहिँ फिजिकल्ली उपस्थित हुन सकेन भने त्यसको परिपूर्ति चाहिँ कुन माध्यमबाट गर्न सकिन्छ होला सर, के छ यो चाहिँ?
फिजिकल लिँदा फिजिकल आउन सक्नु भएन भने अनलाइन लिन पाइहालिन्छ। डिफ्रेन्सको हिसाबले हेर्ने हो भने डिफ्रेन्स हामीले क्लासमा दिने डेलिभरीमा खासै डिफ्रेन्स छैन, किनभने हामीले अनलाइनलाई पनि उत्तिकै इफेक्टिभ बनाउनको लागि प्रयोग गर्न मिल्ने सबै टुल्स प्रयोग गरेका छौँ। त्यस कारणले तपाईँहरूलाई पाएक पर्छ होइन, म फिजिकल आएर डाइरेक्ट लेख्ने बानी छ, म अगाडि बसेर फेस टु फेस घरमा मेरो समय व्यवस्थापन हुँदैन, घरमा डिस्टर्ब हुन्छ भन्ने भयो भने फिजिकल यहीँ हुनुहुन्छ भने फिजिकल प्रिफर गर्नुभयो हुन्छ, होइन भने अनलाइनमा पनि त्यस्तो फिजिकल भन्दा केही कम एक्सपिरियन्स चाहिँ दिँदैनौँ हामी।
अनि यस्तो मिल्छ कि नै सर, क्लास चाहिँ अनलाइन लिने तर शनिबार शनिबार जुन हाम्रो इक्जाम हुन्छ इन्स्टिच्युटबाट त्यो चाहिँ फिजिकल्ली एटेन्ड गर्न मिल्छ?
मिल्छ मिल्छ मिल्छ, अनलाइन क्लास लिएर फिजिकल इक्जाम दिन मिल्छ।
ए हस्, thank you sir.
अरू केही छ?
हजुर सर नमस्कार।
नमस्कार हजुर।
यो अनलाइनमा जुन यो एप छ नि, एपमा चाहिँ मैले सिलेबसै पुरै भेटिनँ क्या, कहाँ कसरी खोज्ने?
त्यो एपमा गइसकेपछि नोट्स भन्ने सेक्सन छ, नोट्स भन्ने सेक्सनमा कोर्स ओभरभ्यू भनेर अथवा सिलेबस भनेर त्यहाँ अपलोड गरिएको छ।
त्यही त, त्यहाँ खोज्दाखेरि देखायो तर त्यो उनै भएन कि सो गर्नै मिलेन।
एपमा गएर त्यो नोट्स सेक्सनमा जानु होला र थप यस्ता कुरा प्राविधिक कुराहरू छ भने चाहिँ हाम्रो ठ्याक्कै अफिसियल नम्बरमा सम्पर्क गर्नुभयो भने सबै रेस्पोन्स गर्नुहुन्छ, गाइड गर्नुहुन्छ।
ए हस् हस्, thank you sir.
कहिलेकाहीँ एप नयाँ युज गर्दा पनि आइडिया हुँदैन नि त, त्यसकारण त्यो सबै हाम्रो टिमले गाइड गर्छ।
हजुर हजुर, म त नयाँ हो, जिरो नै छु, त्यही भएर केही थाहा छैन, त्यही नि आफूले कोसिस गरेको जानिनँ, त्यही भएर। हस् हस्, thank you sir.
हुन्छ, नोट्स भन्ने सेक्सनमा जानु होला। थप अझै भएन भने हाम्रो अफिसको नम्बरमा फोन गर्नु होला, गाइड गरिदिनुहुन्छ।
Okay okay, thank.
म्याकको त एप नै चल्दैन सर,
हजुर
म्याकबुकको एप चल्दैन भनेको।
चल्छ चल्छ, म्याकमा पनि चल्छ, आइफोनमा पनि चल्छ, एन्ड्रोइडमा पनि चल्छ, सबैमा चल्ने
आज 3-4 पटक ट्राई गरेको सर, अपडेट गर्न भन्छ एपलाई त्यहाँबाट डेभलपरलाई।
हो। अपडेट गर्नुपर्छ, अपडेट चाहिँ गर्नुपर्छ, अपडेटमा
अनि मैले नयाँ डाउनलोड गरेको सर 3-4 चोटि आज, तर त्यो काम गर्दैन।
हुन्छ। टेक्निकल कुरा चाहिँ तपाईँहरूलाई आजलाई मात्रै होइन, यसपछि पनि रिक्वेस्ट, टेक्निकल कुरा चाहिँ हामीलाई टिचरलाई चाहिँ नसोध्नु होला, किनभने हामीलाई पनि कति कुराहरू थाहा नहुन सक्छ। टेक्निकल कुराको लागि हाम्रो टेक्निकल टिम छ, अफिसको टिम छ। कन्टेन्टको कुरा मात्रै हाम्रो के हो भन्दा क्लियर कमिटमेन्ट, तपाईँले गत वर्षको हेर्नुहोला, त्योभन्दा अगाडिको हेर्नु होला, अथवा पास आउट भएकोलाई सोध्नु होला। हामीले क्लासको समयमा एक मिनट पनि फाल्तु गफ गरेर बिताउँदैनौँ, ठ्याक्कै कन्टेन्टमा एक्जाम ओरिएन्टेड काम लाग्ने कुरा मात्रै, एक्जाम ओरिएन्टेड मात्रै फोकस गर्छौँ। त्यसबाहेक अरू केही छ भने टेक्निकल सपोर्ट चाहियो, नोट्स चाहियो, नोट्स आएन, नोट्स भेटाउनु भएन, भिडियो चलेन, अथवा क्लास जोइन हुनै समस्या भयो, त्यस्तो केही भयो भने ठ्याक्कै अफिसको नम्बरमा फोन गर्ने। अफिसको नम्बर अहिले त हामीले अफिसको नम्बर बिजी नहुने नै बनाएको छौँ, एउटामा बिजी छ भने पनि त्यो कल फरवर्ड डाइभर्ट भएर अर्कोमा जाने पनि बनाइसकेका छौँ, ताकि तपाईँहरूलाई समस्या क्लास लिन समस्या नहोस् भनेर।
सर हजुर नमस्ते सर।
नमस्ते हजुर।
हजुर सर, मैले ठ्याक्कै उनै सोध्न खोजेँ। हामीलाई जुन यो दोस्रो पेपरमा चाहिँ मिसिलको लागि जुन सर्वोच्च यो जुन रुटिनमा निस्किने जति पनि नजिरहरू छ नि सर, 15वटा,
हजुर
यो 15वटा नजिरमध्ये अब त्यो तिनवटा मेन डिभिजनमा बाँडिने भयो होइन सर? अनि यिनै 15वटा नजिर मध्येबाट चाहिँ नै हामीलाई चाहिँ त्यो क्वेसनहरू, त्यो ड्राफ्टहरू आउने हो सर?
हो हजुर, त्यही 15वटा मध्येबाट हो, त्योभन्दा बाहिरको आउँदैन।
भन्नाले त्यसलाई मैले सरलाई मैले सोध्न खोजेको कुरा चाहिँ त्यसैलाई रिफरेन्स बनाएर लेख्नुपर्ने तरिकाले आउने हो कि त्यहीँभित्रबाट क्वेसनहरू आउने हो भन्न खोजेको सर?
क्वेसन त्यही भित्रबाट नै आउने हो, क्वेसन नै त्यही भित्रबाट।
ए तिनै नजिरहरूलाई नै आधार बनाएर नै क्वेसन आउने हो?
हजुर, त्यही नजिरबाटै क्वेसन आउने हो र हामीले त्यो एक महिनाको क्लास गर्दाखेरि प्रकाशित भइसकेपछि एटलिस्ट एक महिना त हुन्छ हामीलाई। त्यो एक महिना हुँदासम्म हामीले त्यो क्लासमा लेखिसकेका पनि हुन्छौँ, त्यही ड्राफ्ट जे क्वेसन सोध्ने हो त्यो ड्राफ्ट हामीले लेखिसकेका पनि हुन्छौँ, हामीले शनिबार लिने टेस्टमा सोधिसकेका पनि हुन्छौँ, त्यो जस्ताको तस्तै इक्जाममा आउने हो।
हजुर सर। अनि त्यही ड्राफ्टहरूको चाहिँ केही इन्फर्मेसनहरू हामीलाई क्वेसनमा पनि आउने भयो होइन सर?
हो, हामीले क्लासमा छलफल गरेकै इन्फर्मेसन तोडमोड केही नगरिकन क्वेसनमा पनि त्यही आउँछ।
हस्, thank you sir.
अरू केही छ?
सर, हाम्रो फर्म कहिलेतिर खुल्ने हो र?
ठ्याक्कै डेट चाहिँ हामीलाई पनि थाहा हुँदैन, तर मङ्सिरमा खुल्छ।
ए सर, यो एमसिक्यू भन्दा पनि यो मिसिलको लागि अलिक गरिदिनु पर्यो। मैले पोहोर साल पनि दिएको, एमसिक्यूमा त राम्रै भयो, मिसिलमा अहिले सकिएन। त्यसको लागि मिसिललाई विशेष ग्राह्यता दिनु पर्यो सर।
हुन्छ, हामी तपाईँहरूको सुझाव फिडब्याकलाई एकदम एक्सेप्ट गर्छौँ। हामीले अनलाइनमा पनि फिडब्याकहरू माग्छौँ बेला बेलामा। हामीले थप तपाईँहरूलाई कन्ट्रिब्युट गर्नुपर्ने, थप दिनुपर्ने, थप इफोर्ट लाउनुपर्ने कुनै कन्टेन्ट छ भने हामीले त्यस्तो फिडब्याक आयो भने तुरुन्तै अप्लाई गरिहाल्छौँ। फिडब्याक चाहिँ हामी एकदमै एक्सेप्ट गर्छौँ।
हस्, thank you.
Sir नमस्कार। यसमा अब के पनि एक्सपिरियन्स हो भने हामी फेल भएको स्टुडेन्ट भइयो होइन। अब लास्ट टाइम चाहिँ के एक्सपिरियन्स गरियो भने मस्यौदा भन्दा भन्दा हजुरको यति लामो चाहिँ मस्यौदा लेखियो कि अन्तिममा तपाईँले जुन चाहिँ क्याप्सुल दिनुभयो त्यो नै उत्कृष्ट थियो। त्यो भएर अहिले अब यो चाहिँ हामीलाई मुद्दा आउँदा बित्तिकै बरु क्याप्सुलतिर नै फोकस गरियो भने अब त्यसले कतिपय अब यहाँ फेल भएको विद्यार्थीहरू धेरै हुनुहुन्छ होला, त्यसलाई चाहिँ सपोर्ट गर्थ्यो सर। त्यो भएर क्याप्सुललाई चाहिँ अन्तिममा होइन कि अलिकति पहिले नै ल्याइदिनु भयो भने आभारी हुन्थ्यो।
ठिक छ, हुन्छ। कमान्डो क्लासको तपाईँले जोइन गर्नुभयो भने त्यसमा त्यो दिइहाल्छौँ। हामीले तपाईँको फिडब्याक हेरेका छौँ, सबैको फिडब्याक पनि हेरेका छौँ र हाम्रो क्लास तपाईँ कम्पेयरै गरेर हेर्नुहोस्, हामी त एकदम पारदर्शी छौँ। हाम्रो युट्युबमै छ हाम्रो क्लासहरू। 31औँको क्लास र 32सँग कम्पेयर गरेर हेर्नुहोस्, 32लाई 33सँग कम्पेयर गरेर हेर्नुहोस्। हाम्रो क्लासको केही अपग्रेड पाउनु भएको छैन अथवा केही एडभान्स पाउनु भएको छैन भने ल क्लास जोइन नगर्दा पनि हुन्छ। हामीले त्यति मेहनत गरिरहेको छौँ आफैले। हरेक वर्ष हाम्रो कम्पिटिसन हामी आफैसँग हो, अझै क्वालिटी इम्प्रुभ गर्ने भन्ने हाम्रो हो। हरेक वर्ष थप के दिन सकिन्छ, थप के इफोर्ट लाउन सकिन्छ, अझै राम्रो गर्न के गर्न सकिन्छ, हामीले त्यो गर्ने गरेका छौँ। त्यो कन्सर्न एड्रेस हुन्छ यसपालि फेरि सुरुदेखि नै, फर्स्ट डेदेखि नै, भोलिदेखि नै तपाईँहरूले त्यो फिल गर्नुहुन्छ।
सर, मेरो पनि एउटा अनुभव छ है सर। अब पोहोर चाहिँ मैले जाँचेको पास भइयो सर। अब पर्सि छ मेरो चाहिँ बस कला। लेक्स नेपाललाई thank you. अब हामीले चाहिँ मैले चाहिँ राम्रै हिसाबले तपाईँले पढाएको मिसिल राम्रै पास गरियो सर। अब मेरो चाहिँ फर्स्ट डे नै 20 गते मेरो चाहिँ बस कलाको इन्टरभ्यू छ।
हजुर,
अब राम्रै होला सर, पास भइहाल्ला।
ल शुभकामना छ, हामीसँग जोडिरहनु होला।
हस्, thank you sir.
हुन्छ, हामी विषयवस्तुमा बाँकी भोलि प्रवेश गर्छौँ। अहिले बार काउन्सिलले नोटिस प्रकाशित नगर्दासम्म हामीलाई चाहिँ यसो डिस्कसन क्लासको लागि पनि पर्याप्त समय हुन्छ, आत्तिनुपर्ने केही छैन। किनभने हामीले पुराना नजिरहरूलाई धेरै छलफल गरेर पछि ठ्याक्कै त्यो काम लाग्ने होइन, त्यो तथ्य काम लाग्दैन, त्यस कारणले त्यसमा धेरै टाइम हामी वेस्ट गर्दैनौँ। अहिले चाहिँ हामीले पहिलो चरणको क्लासमा चाहिँ फर्मेटमा क्लियर हुन्छ हुनको लागि मात्रै एउटा एउटा स्याम्पल तिनवटा मुद्दा लिएर प्र्याक्टिस गर्छौँ। फर्मेटमा क्लियर भइसके पछाडि त्यसपछि नजिर प्रकाशित गर्छ, त्यसपछि फुल्ली इक्जाममा सोध्ने त्यति बेला बार काउन्सिलले 34औँमा सोध्ने क्वेसनमै बढी फोकस हुन्छौँ। आजलाई यति गरौँ, बाँकी भोलिदेखि हामी कन्टिन्यू गर्नेछौँ।